An investment in knowledge pays the best interest, अर्थात् बुझेर गरिएको लगानीले सबैभन्दा उत्तम ब्याज दिन्छ। नमस्कार, यो हो 7 सूत्र। तपाई हाम्रो जीवन उपयोगी सूत्रहरूको सङ्गालो हो कार्यक्रम 7 सूत्र, जहाँ हामी जीवनका अनेक आयामहरूलाई अझ उत्कृष्ट, गतिशील, सहज र सुन्दर बनाउने सूत्रहरू बताउनेछौँ, त्यो पनि 7 सूत्रमा। पछिल्लो समयमा मानिसहरू आरामका साथसाथै छोटो समयमा धेरै पैसा कमाउन चाहन्छन्, जसका लागि शेयर बजार आकर्षणको उच्च केन्द्रबिन्दु बन्न पुगेको छ। तर के शेयरमा गरिएका सबै लगानी सुनिश्चित छन्? के शेयरमा लगानी गरेको छु भन्दैमा सोचे अनुरूप प्रतिफल प्राप्त हुन्छ त? नहुन पनि सक्छ। यस्ता प्रश्न कैयन शेयर लगानीकर्ता वा लगानी गर्न चाहने मानिसहरूको मनमा उब्जिएका होलान्। यिनै जिज्ञासालाई लक्षित गर्दै सुरक्षित शेयर लगानीका 7 सूत्रको बारेमा जानकारी गराउन आज हामी माझ हुनुहुन्छ पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल।
नमस्ते, म राधा पोखरेल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष। लगभग म 2 वर्षदेखि सङ्गठनमा रहेर काम गर्दैछु। जब विद्यार्थी जीवनमा थिएँ त्यतिखेर आफूसँग त्यति साह्रो पैसा नहुने, अभिभावकसँग माग्नुपर्ने, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्था थियो र म डाइरेक्टरको रूपमा सहकारीमा काम गर्थेँ। त्यतिखेर मेरो परिवारको सबैजना सेयर बजारमै हुनुहुन्थ्यो र मैले आइपिओमा लगानी गरेँ एकदम कम रकमबाट चौगुनासम्म बढेको अनुभव छ मसँग। र त्यसले गर्दाखेरि मैले चाहिँ डाइरेक्टरको जुन भूमिका थियो सहकारीको त्यसलाई चटक्कै छोडेर सेयर बजारमा होमिएँ र अहिले अध्यक्ष भएर मैले काम गर्दैछु। लगभग म बजारमा 10 वर्षदेखि छु र यो 10 वर्षको बिचमा मसँग तिता मिठा धेरै अनुभवहरू पनि छन् हैन। मैले जुन रूपमा यो बजारमा प्रवेश गरेँ त्यसको बारेमा यहाँहरू सबैलाई म बताउने पनि छु। 4 वर्षदेखि बजार निरन्तर ओह्रालो लागेको पनि थियो र अहिले चाहिँ बिस्तारै बजारले टुसा पलाउँदैछ हैन। त्यसको विषयमा चाहिँ अब हामीले बजारमा लगानी गर्दाखेरि कसरी लगानी गर्न सक्छौँ त्यो विषयमा पनि मैले जानकारी गराउँछु। र आज चाहिँ सुरक्षित लगानी गर्दा अपनाउनु पर्ने 7 सूत्रहरू छन्, त्यो विषयमा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउँछु। सूत्र 1, शेयर बजारका आधारभूत जानकारी। शेयर भनेको चाहिँ कुनै कम्पनीको एक हिस्सा हो हैन। र अब यो अहिले चाहिँ हामीले जसरी शेयर बजारमा प्रवेश गर्न चाहन्छौँ, हामी चाहिँ आइपिओबाट प्रवेश गर्छौँ कि या सेकेन्डरी मार्केटबाट प्रवेश गर्छौँ, त्यो चाहिँ मूलभूत कुरा भयो हैन। जस्तो हामीसँग एकदमै भर्खरै नयाँ छौँ हामी र हामीसँग एकदम कम रकम छ भने चाहिँ हामीले आइपिओबाट प्रवेश गर्नु उपयुक्त हुन्छ। किनभने भर्खर जो नयाँ हुनुहुन्छ त्यो चाहिँ एउटा सिक्ने बेला हो, अभ्यस्त हुने बेला हो। त्यसले गर्दा हामीले चाहिँ पहिला सुरु प्रवेश गर्दा आइपिओबाट प्रवेश गर्नुपर्छ। र अब सेकेन्डरी मार्केटमा प्रवेश गर्छौँ भने एकदम बुझेर अभ्यस्त भएर मात्रै बजारमा प्रवेश गर्नुपर्छ। र अब आइपिओमा प्रवेश गर्नको लागि चाहिँ एकदम थोरै रकमबाट पनि हामी गर्न सक्छौँ। र जस्तो पहिला चाहिँ आइपिओको लागि एकदमै लामबद्ध रूपमा लाग्नु पर्थ्यो भने अहिले चाहिँ हामीले हात हातबाट राति 12 बजे पनि आफैसँग एउटा मोबाइल ल्यापटप भयो भने त्यसैबाट पनि गर्न सकिन्छ हैन। र अब सेकेन्डरी मार्केटमा चाहिँ हामी प्रवेश गर्छौँ भने सेकेन्डरी मार्केटमा प्रवेश गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, अलिकति जोखिम कतिको हुन्छ त्यसलाई बुझेर पनि लगानी गर्नुपर्ने हुन्छ। सूत्र 2, समग्र अर्थतन्त्रको अवस्था। शेयर बजारलाई असर गर्ने धेरै कुराहरू छन्, त्यो सँगै अर्थतन्त्रको कुरा, एउटा अर्थतन्त्र भनेको चाहिँ पुँजी बजारको ऐना पनि मानिन्छ हैन, एउटा मेरुदण्ड पनि मानिन्छ शेयर बजारलाई। त्यसले गर्दाखेरि अर्थतन्त्र के कस्तो छ, देशको अवस्था कस्तो छ, राज्यले लिने नीति, शेयर बजारप्रति लिने नीति के कस्ता छन्, त्यो विषयमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो अहिले कोभिडको बेलामा नेपाल मात्रै होइन विश्व नै यसबाट आर्थिक अवस्था एकदम कमजोर भएको हामीले बुझ्न सक्छौँ होइन। त्यसले गर्दाखेरि हामीले शेयर बजारमा लगानी गर्दाखेरि जस्तो देशको अवस्था कस्तो छ, राज्यले लिने नीति कस्तो छ, तरलताको कुराहरू कस्ता छन्, त्यो कुरामा पनि हामीले बुझेर लगानी गर्नुपर्ने हुन्छ। हामीले बजारमा लगानी गर्दा चाहिँ कतिको जोखिम वहन गर्न सक्छौँ त्यही अनुसारै लगानी गर्नुपर्ने हुन्छ। सूत्र 3, कम्पनीको विश्लेषण।
हामीले शेयर बजारमा प्रवेश गर्दा कस्ता कस्ता कम्पनीहरू छनौट गर्ने त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ, हैन। अब जस्तो कुनै शेयर चाहिँ अब एकदम उचालिएको छन्, हल्लाको भरमा उचालिएको छन् कि राम्रो छ, त्यसको ग्रोथहरू के कस्तो छ, इपिएस कस्तो छ, पी रेसियो कस्तो छ, उसले अब 2-3 वर्ष अगाडिदेखि हामी त्यसको अध्ययन गर्न सक्छौँ, हैन। त्यसले के कस्तो दिइरहेछ, त्यसको चाहिँ त्यो सञ्चालकहरू कुन कुन कस्ता कस्ता किसिमका छन्, एकदम सुटबिटमा ठाँटिएर हिँड्ने र भित्र चाहिँ एकदम आन्तरिक कलह छ कि 2-3 वर्षदेखि एजिएम गर्न नसकेका छन् कि, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ र एकदमै विगतमा के कस्तो गर्दैछ र अब भविष्यमा त्यसले के कस्तो दिन सक्छ त्यसलाई पनि ध्यानमा राख्दै हामीले लगानी गर्नुपर्ने हुन्छ। सूत्र 4, लगानी व्यवस्थापन। अब हामीले लगानी म्यानेजमेन्ट गर्नेतर्फ लाग्छौँ। त्यसलाई चाहिँ हामीले कसरी विचार गर्नुपर्छ भने आफूसँग थोरै थोरै खाएर नखाएर रहेको पैसा बचत गरेको हो कि, त्यो सँगसँगै हामीले लोन लिएर पो गरेको छौँ कि, घर जग्गालाई राखेर धितो राखेर पो सेयरमा लगानी गरेको छौँ कि, हैन। त्यो सँगै अन्य सेक्टरबाट जस्तो हामीसँग खायो यो पैसा चाहिँ अब बचत गर्ने है भने त्यो पैसा पो रहेको छ कि, त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। किनभने हामीले जब बजारमा प्रवेश गर्छौँ त्यतिखेर बजार चाहिँ सधैँ बढ्छ मात्रै पनि हुँदैन र सधैँ घट्छ भन्ने पनि हुँदैन। त्यसले गर्दा हामीले के विचार गर्नुपर्छ भने आफूसँग भएको रकमहरू एउटा यो चाहिँ मलाई भोलि गएर एकदम बजार घटे पनि मैले जोखिम चाहिँ वहन गर्न सक्छु है भन्ने हिसाबले लगानी गर्दा चाहिँ बजारमा अलि डराउनु पर्ने अवस्था पनि आउँदैन र हामीले जहिले पनि विचार गर्नुपर्छ, आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ। सूत्र 5, बजारको प्राविधिक ज्ञान। हामीले बजारमा प्रवेश गर्दैछौँ भने प्राविधिक ज्ञान लिन पनि उत्तिकै जरुरत हुन्छ, हैन। जस्तो अब म चाहिँ सर्ट टर्म गर्छु या लङ टर्म गर्छु, यसमा पनि ज्ञान लिनुपर्ने एकदम आवश्यक हुन्छ। अब जस्तो भोलि गएर मैले यो चाहिँ लङ टर्म इन्भेस्ट गर्छु भन्दाखेरि प्राविधिक ज्ञान नभए पनि हुन्छ होला, हैन। तर सर्ट टर्मको लागि चाहिँ बजार कुन अवस्थामा छ, घट्दो अवस्थामा छ कि बजार बढ्दो अवस्थामा छ कि, त्यसलाई चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ र शेयर बजारको लागि प्राविधिक ज्ञान पनि एकदमै जरुरत छ। सूत्र 6, लगानी छनौट। हामीले सबै कुरा बुझेपछि अब बजारमा प्रवेश गरेपछि कसरी लगानी छनौट गर्ने त, त्यतातिर ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो म चाहिँ अब सर्ट टर्म गर्छु भने त्यही अनुसारको कम्पनी छनौट गर्नु पर्यो र मैले लङ टर्म गर्छु भनेपछि भोलि गएर बजार करेक्सन होला, हैन। जस्तो सर्ट टर्ममा चाहिँ लगानी गर्दाखेरि भोलि बजार घट्दै गयो भने त्यो अवस्थामा चाहिँ मैले यसबाट स्टप लस गर्न पनि सक्छु भनेर विचार गर्न सकियो र लङ टर्म गर्दाखेरि चाहिँ एकदम राम्रो कम्पनी हेरेर छनौट गर्न सक्यो भने पक्कै पनि राम्रो हुनेछ। सूत्र 7, प्रफिट बुक। अब हामीले बजारमा प्रवेश गरेर लगानी पनि गरिसक्यौँ र अब प्रफिट बुक चाहिँ कसरी गर्ने त, यसबारेमा पनि म केही भन्न चाहन्छु। जस्तो बजार भनेको सधैँ घट्ने पनि हुँदैन, सधैँ बढ्ने पनि हुँदैन। बजारमा हामीले जब प्रवेश गर्छौँ भनेपछि लोभ र डरलाई चाहिँ त्याग्नुपर्छ। हामीसँग चाहिँ लोभ के हुन्छ भने बजार बढ्दै गएपछि भोलि बजार त बढेर ओहो 6000 पो पुग्ने हो कि भन्ने हुन्छ र त्यो कारणले गर्दाखेरि आफूलाई प्रफिट भए पनि त्यो सेयर बेच्न सकिँदैन। र बजार घट्दै गयो, जस्तो बजार 1100मा आयो, त्यो बेलामा किन्न हामी किन सक्दैनौँ भने ओहो बजार त घटेर अझ तल पो पुग्छ कि भन्ने डरले पनि हामी सेयर स्टक किन्न सक्दैनौँ। त्यो कारणले जो बजारमा आइसकेपछि चाहिँ लोभ र डर त्याग्नुपर्छ। र हामीले एकदमै बुझ्नुपर्ने यो बेलामा के छ भने जस्तो मसँग एउटा कुनै स्टक छ, त्यो स्टक चाहिँ मसँग सुनको छ र कसैले चाहिँ अब त्यसलाई चाहिँ अफवाहको कारण हल्ला फिजाएर चाहिँ तिमीसँग भएको सुन त यो त पित्तल हो नि भन्यो भने हामी त्यो पित्तल फ्यालेर उसँग के छ त्यो लिन हतारिन्छौँ। त्यो चाहिँ हाम्रो एकदम ठुलो भुल हुन जान्छ। त्यसले गर्दाखेरि अरूको पछि चाहिँ लाग्नै हुँदैन। आफूसँग प्रफिट छ भने हामीले बेच्नुपर्छ र भोलि गएर बजार बढ्दैछ भने ठिकै छ, फेरि बढेकै बजारमा लगानी गरौँला भन्ने सोचेर पनि गर्नुपर्छ। यो बजारमा चाहिँ मै मात्रै कमाउँछु, मैले मात्रै सबै गर्छु भन्यो भने पक्कै पनि घाटा खाइन्छ। त्यसले गर्दाखेरि चाहिँ बढ्दो बजारमा प्रफिट बुक गर्नुपर्छ। बजारमा मात्रै होइन, हरेक ठाउँमा व्यापार सानोतिनो बिजनेस गर्दाखेरि पनि लगानी लगाउनै पर्छ र सधैँ त्यो नाफामै जाला भन्ने पनि सोच्नु हुँदैन। र शेयर बजारमा चाहिँ एक थरी जमातहरूले मैले के बुझिरहेको छु भने बजार भनेको जब बढेको बजारमा चाहिँ आउनुहुन्छ र उहाँहरूले भन्नुहुन्छ म त 2-4 महिनैमै करोडौँ कमाउला भन्नुहुन्छ, तर उहाँहरूले पनि एकदमै घाटा खाएको पनि मैले देखेको छु। त्यही भएर बजारमा प्रवेश गर्दा चाहिँ लोभ डर त्याग्ने र त्यो सँगसँगै आफूसँग जे जति भएको रकम छ त्यो रकमलाई चाहिँ बजारमा भित्र्याउने र घाँटी हेरी हाड निल्ने गर्नुपर्छ र बजारमा एकदमै वेट गर्न सक्नेले मात्रै जित्न सक्छन्। जस्तो बजार घट्दै गयो भने ओहो म त सकिने भएँ कि भनेर एकदम घट्दो बजारमा पनि सेयर बेचेर निक्लिनुभन्दा पनि आफूले एकदम वेट गरेर बजार आफूसँग चाहिँ एकदम राम्रो स्टक छान्नु पर्यो र भोलि बजार घट्दो बजारमा पनि नआत्तिकन लगानी गर्न म सबैलाई सुझाव दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।